नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घूम जाेरबङ्लो पिपल्स अर्गनाइजेसनका टोलीद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। यो विषय के छ भने हालै हेर्नुहोस्, सालबारीमा अवस्थित आशा प्यारामेडिकल इन्स्टिच्युटका विद्यार्थी नानीहरूलाई 300 भन्दा बेसी नानीहरूले 4-5 दिन अगाडि उहाँहरूले हामीले सोसियल मिडियामा हेऱ्यौँ, उहाँहरूले एकदमै स्ट्राइक गरिरहेको छ, हडताल गरिरहेको छ। त्यहाँका म्यानेजरहरू भनिन्छ, सरहरू भनिन्छ, सुरेन्द्र गिरी, दिपेन्द्र छेत्रीज्यूहरू भागिरहेको छ। यस्तो अवैध टाइपले नर्सिङ ट्रेनिङ उहाँलाई लोभ दिएर काउन्सिलिङ गरेर स्कुल स्कुलमा पठाएर काउन्सिलिङ गरेर 12 पास गरेर नानीहरू कति खर्च गरेर आज कुनै बेकारी समस्या हल हुन्छ, नर्स हुन्छु कि भनेर उनीहरूले एउटा ट्रेनिङ गर्दै थियो। र सालबारीमा यस्तो एउटा अवैध तरिकाले यस्तो नर्सिङ ट्रेनिङ चलिरहेकोमा पनि हाम्रा आज प्रशासन पनि चुप, जनप्रतिनिधिलाई पनि थाहा नहुनु, त्यहाँको वरिपरिको स्थानीयवासीहरूलाई पनि थाहा नहुनु, यो कस्तो दुःखको विषय हो। यस्तो टाइपको अवस्थाहरू देख्दाखेरि हामी आज घूम जाेरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा पीडित नानीहरूलाई, नानीहरूको नाममा जस 2-2 लाख जुन चाहिँ लिएको छ, उनीहरूले चाहिँ उचित, उहाँहरूले चाहिँ उचित एउटा उहाँहरूले न्याय पाएको हुनुपर्छ। जुन चाहिँ यो नर्सिङ ट्रेनिङ गरे लास्टमा त्यो आशा प्यारामेडिकल इन्स्टिच्युट भने लास्टमा त त्यो भोकेसनल जस्तो कुरा आएछ, नर्स त होइन। दार्जिलिङ पहाडका नानीहरू, सिलगढीका नानीहरू, सिक्किमका नानीहरू, बिजनबारी, मिरिक, धेरै यहाँका नानीहरू त्यहाँ आज अलपत्र परिरहेको छ। र यस विषयमा हामी घूम जाेरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा पनि एकदमै यो जुन चाहिँ सालबारीमा प्यारामेडिकल इन्स्टिच्युटले जुन चाहिँ यो कारबाही गर्यो, अवैध गर्यो, यसको हामी घोर विरोध गर्दछौँ। यसको निम्ति हाम्रा दार्जिलिङमा भएका स्थानीय सरकार भनिन्छ त्यसलाई जिटिएका राज्यपाल अनित थापाहरू, विधानसभा विधायकहरू, सांसदहरू सबै अगाडि आएर बोल्नु पर्यो यहाँ। र यसमा चाहिँ हामीलाई एउटै विषय लाग्यो, सिलगढीमा यस्तो अवैध टाइपको इन्स्टिच्युटहरू धेरै छ। यहाँ आज यो एउटा मात्रै सालबारीमा भेटिँदैछ। प्रशासनलाई यहाँबाट हामी यो आह्वान गर्छौँ कि तपाईँले सिलगढीमा भएको यस्तो अवैध टाइपको इन्स्टिच्युटहरू, नर्सिङ ट्रेनिङहरू झट्टभन्दा झट्ट त्यसलाई ताला लगाउनु पर्यो। त्यो जो जो इन्भल्भ भएको छ त्यहाँ आशा मेडिकल प्यारामेडिकलमा, उनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय न्यायालयले दिएको हुनुपर्छ। र यसको निम्ति आज हाम्रा एडभोकेट अधिवक्ताज्यू वन्दना राईज्यूले अघि आएर उहाँले यो कारबाही गर्नुभएको छ। उहाँले यो केस जिम्मा लिएको प्रति हामी एकपल्ट जोरदार ताली मार्दछौँ उहाँलाई, वन्दना राईले। हेर्नुहोस्, त्यस समय हामीले रातिको समयमा हेऱ्यौँ, टिभीमा मोबाइलमा हेऱ्यौँ, नानीहरू अतालिरहेको छ 11-12 बजीसम्म भोक भोकै। तर सिक्किमका पिएस गोले, चिफ मिनिस्टरले उहाँको त्यो टोली पठायो। हामी पिएस गोलेलाई पनि धन्यवाद दिन्छौँ, किनभने पिएस गोलेले जब साह्रो पर्दाखेरि उहाँले जहिले पनि सहयोग गरिरहेको देख्छौँ। तर आज हाम्रा यहाँ दार्जिलिङमा भएका स्थानीय सरकारहरू किन ढिलाइ हुँदैछ त? किन ढिलो हुँदैछ? उहाँहरू पनि पुगिहाल्नु पर्ने त्यहाँ। र यसबाट चाहिँ के प्रमाणित हुन्छ भने हाम्रा सम्पूर्ण अभिभावकहरूलाई पनि हामी यहाँबाट पिपल्स अर्गनाइजेसनद्वारा के जानकारी गराउँछौँ भने तपाईँले कुनै पनि कुरो लिँदा कहीँ पनि तपाईँले ट्रेनिङ लिनु जाँदा चाहिँ बाउ आमा पनि सचेत हुनु पऱ्यो, विद्यार्थी नानीहरू पनि सचेत हुनु पऱ्यो। र विद्यार्थी नानीहरूले जुन चाहिँ अहिले उहाँहरूको पैसा त्यहाँ लगानी भइरहेछ, समय बर्बाद, 2 वर्षको समय बर्बाद, घरको आमा बाउकोमा पैसा छ कि छैन, कि लोन लिएर पो त्यो पैसा नानीहरूलाई ट्रेनिङ गर्नुको लागि त्यहाँ दिएको हो कि पठाएको हो कि, यसर्थ यो कागजपत्र पनि एकदमै अवैधै छ भने सर्टिफिकेटहरू पनि कहीँ काम लाग्दैन। यसर्थ हामी दार्जिलिङ डिएम, दार्जिलिङका सांसद, जिटिए राज्यपाल, अब श्रीमान यहाँ हाम्रा अधिवक्ता वन्दना राईज्यूले पनि यसमा जो नानीहरूको पैसा लगानी भएको छ, फर्केको लागेको छ, त्यो पैसा पनि त्योले आशा प्यारामेडिकल इन्स्टिट्युटले फर्काएको हुनुपर्छ र उनीहरूलाई चाहिँ जेल लानुपर्छ, एकदम न्याय दिएको हुनुपर्छ, कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ, उमर कैद जस्तो। अबदेखि कुनै पनि इन्स्टिच्युटले यस्तो चाहिँ हाम्रो नानीहरूमाथि चाहिँ यस्तो खेलवाड गर्ने चाहिँ आँट चाहिँ नगरोस्। यसर्थ हाम्रो आज जति पनि नानीहरू छन्, नानीहरूको पक्षमा हामी छौँ, विद्यार्थीहरूको पक्षमा हामी छौँ। यो हस्पिटल जुन चाहिँ छ आशा मेडिकल प्यारामेडिकल इन्स्टिट्युटलाई चाहिँ ताला लगाएको हुन्छ, ताला लगाएर त्यसलाई बन्द गर्नु पर्यो। यसर्थ हाम्रो न्यायले चाहिँ उच्च हाम्रो जति पनि पीडित नानीहरूको विद्यार्थी नानीहरू अभिभावकवर्गले उचित न्याय पाओस् भन्ने हामी घूम जाेरबङ्लाे पिपल्स अर्गनाइजेसनद्वारा यो एउटा प्रशासन समक्ष यहाँ दार्जिलिङका राज्यसभा सांसद हर्षवर्धनज्यूले पनि यसमा पहल गरिदिए जाओस् र राजु विष्टले पनि, जिटिए कार्यपाल अनित थापाज्यूले पनि, विधायकहरू पनि छन् यहाँ। र यसले गर्दा यो एउटा ठुलो समस्या भइरहेको छ। यो समस्या चाहिँ झट्टभन्दा झट्ट समाधान भइदियोस् र नानीहरूले चाहिँ उचित उचित न्याय पाओस्। त्यो जो जो भिक्टिम्सहरू छ, जो आरोपीहरू छ, उनीहरूलाई चाहिँ कडाभन्दा कडाइ सजाय दिनुहोस् भन्ने हामी फेरि फेरि अधिवक्ता वन्दना राईज्यूलाई चाहिँ फेरि हामी ताली मार्दै उहाँलाई उहाँ हाम्रो उपसभापतिले पनि सेल्युट गर्नुहुन्छ भन्दैछ उहाँले वन्दना राईज्यूलाई।
नमस्कार, म घूम जाेरबङ्लाे पिपल्स अर्गनाइजेसनको vice president honorary captain Wangdi Yalmo. र जो सिलगढीमा जो नर्सिङको जो घपला चल्दै थियो अहिले यहाँनिर स्टुडेन्टहरूलाई विवाद परेको थियो, यसको विषयमा म तपाईँहरूलाई एक शब्द भन्न चाहन्छु। यसमा सबभन्दा क्विक एक्सन सिक्किम सरकारले लिनुभएको छ। यसकारण म सिक्किम सरकारको सिक्किमको चिफ मिनिस्टरज्यूलाई म उहाँलाई एकदम सल्युट गर्न चाहन्छु। उहाँले दिनुभयो, एकदम राम्रो एक्सन लिनुभयो। सेकेन्डमा हाम्रो वन्दना राई, हाम्रो चेली, उहाँले पनि यति राम्रो क्विक एक्सन लिनुभयो। उहाँलाई पनि म मेरो तर्फबाट उहाँ अनरेबल क्याप्टन वाङदी यल्मो तर्फबाट उहाँलाई सल्युट दिन्छु वन्दना राईलाई पनि भन्दै म यो भन्न चाहन्छु। अझै पनि एउटा कुरा, यति राम्रो उहाँ बाहिर सिक्किम सरकारले यहाँ आएर पश्चिम बङ्गालमा आएर एक्सन गरिसक्यो र हाम्रो पश्चिम बङ्गालको छैन कसैले पनि कोही मतलबै छैन उनीहरूलाई। हेर्नुहोस् है, सिक्किम सरकार सिक्किमको चेलीबेटीहरू आएर उहाँ स्टुडेन्टहरूलाई साह्रो परेर सिक्किम सरकारले कति राम्रो एक्सन लियो उहाँले, र हाम्रो खोइ त हाम्रो प्रशासनहरू छैन भन्दै म यतिमा टुङ्ग्याउँछु। Thank you.